यी महान समाजसेवीहरूलाई फेरि म सलाम गर्छु, तर भेस्टेड इन्ट्रेस्ट, कमाउने इन्ट्रेस्ट गरेर नगर्नु। समाज सेवाको नाममा असहाय बालबालिका वृद्धको संरक्षणको नाममा यहाँ ठगी भइराखेको छ, मान्छेलाई कमाउने ठगी भइराखेको छ। यो रोकिनुपर्छ।
तर
एक मिनट, एक मिनट। 3-4 दिनमा 6 लाख रुपियाँ उठेको देखियो। यो केस भण्डाफोर नभएको भएदेखि कम्तीमा 25 लाखदेखि माथि पैसा उठ्थ्यो हो। भनेपछि परापूर्व त्योभन्दा अगाडिदेखि पाल्दै आएका बालबालिकाको नाममा के कति उठाइयो?
उहाँको मानसिकता कस्तो देखिन्छ तपाईँले एउटा अनुसन्धान अधिकृतको हिसाबले हेर्दाखेरि?
तपाईँको युट्युब हेर्ने बित्तिकै चिन्ता गर्न छोड्नुहोस्, निन्द्रा पनि बोलाउनुहोस्। तर त्यतिर पनि उहाँको निन्द्रा लाग्दैन, उहाँलाई चिन्ता लाग्छ भने उहाँ पक्कै पनि लुटेन, उहाँलाई पक्कै पनि हातपात गरेनन् होला। उहाँको घरमा सीसीटिभी छ र माग्न जाँदाखेरि पैसा खुरुक्क फिर्ता दिने, अनि पैसा फिर्ता लिएर गइसकेपछि जबरजस्ती गर्यो भन्ने कुरा त्यो गलत हो।
उहाँलाई
उहाँले त मलाई जबरजस्ती पैसा फिर्ता माग्यो भने उहाँले प्रहरीलाई फोन गर्न सक्नुहुन्छ नि। बालबालिका सम्बन्धी कसुर के के गरेका छन् त्यो कानुनमा स्पष्ट लेखेको छ, धेरै छ। करिब करिब 40वटा बालबालिका विरुद्धको कसुर अपराधको चाहिँ क्याटेगोराइज गराएको छ। 50,000 रुपियाँ मात्र जरिमानादेखि लिएर 1.5 लाख रुपियाँ जरिमाना र 15 वर्षसम्म कैदको क्याटेगोरी छ त्यहाँ। प्रहरीहरूले चाहिँ जुन रूपले नानीहरूलाई लग्यो फिर्ता पाउनुपर्छ, अपहरण शैलीमा भन्नुभयो, त्यो भनाइ शैली मिलेन।
दर्शकबिन, आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ पूर्व एसएसबी साथै अधिवक्ता किहाङ राई हुनुहुन्छ। र पछिल्लो अवस्थामा चाहिँ जुन बालगृहको विषयमा केही कुराहरू चाहिँ अहिले टिक्का टिप्पणीहरू आइरहेका थिए। त्यहाँनिर बालगृहमा चाहिँ एउटा झुटको खेती गरियो भनिएसँगै त्यहाँ 11जना बालबालिकाहरू चाहिँ अहिले प्रहरीले उद्धार गरी लगिएको छ। अब त्यो विषयमा चाहिँ प्रहरीले चाहिँ जुन बालगृहको सञ्चालिकालाई नसोधिकन चाहिँ बालबालिकाहरू जबरजस्ती लगियो भन्ने खालको कुराहरू पनि आइरहेका थिए। त्यो पाटो हामी विशेष सोध्नेछौँ भने त्यो सँगै प्रहरीको भूमिका साथै अब ती महिलालाई कस्तो खालको चाहिँ उहाँलाई कानुन लाग्छ, साथै त्यो विषयमा चाहिँ पत्रकार, युट्युब पत्रकारहरूले चाहिँ बलजबस्ती हिसाबले चाहिँ सोधियो भन्ने खालको कुराहरू पनि आएका थिए। त्योमा चाहिँ के हुन्छ, उहाँ अधिवक्ता साथै प्रहरीको एसएसबीको हिसाबले चाहिँ के भन्नुहुन्छ, हामी यो विषयमा कुराकानी गर्दैछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद तपाईँहरूलाई।
जुन खालको चाहिँ एउटा बालगृहमा चाहिँ झुटको खेती गरेर बच्चालाई लिएर चाहिँ जुन खालको एउटा नाटकीय शैलीमा एउटा बच्चाकै लागि भनौँ वा उहाँको आफ्नै व्यक्तिगत फाइदाको लागि भनौँ, त्यो त उहाँहरूले नै जान्नुहुन्छ, त्यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ सरले?
सर्वप्रथम कुरो के दुईटा रूपले यहाँ तपाईँहरूले के चाहिँ क्लासिफिकेसन गर्नुहोस् भन्दाखेरि बालबालिका सम्बन्धी 2075 आइसकेपछिको फेजलाई एक फेज र त्योभन्दा अगाडिको हाम्रो अर्को फेजलाई, त्यो अघिल्लो फेजलाई पनि हामीले दुई तरिकाले मान्नुपर्छ। हामीले 2062-63को जनआन्दोलनपछिको गणतान्त्रिक पिरियड, त्योभन्दा अगाडिको संसद 2046 साल पछिको परिवर्तनको संसदीय व्यवस्था र त्योभन्दा अगाडिको पञ्चायती व्यवस्थाको इरा, यो तिनवटा क्लासिफिकेसन, चारवटा क्लासिफिकेसन गर्नुपर्ने हुन्छ तपाईँहरूले। पहिलो पञ्चायती इरामा, त्योभन्दा अगाडि नजाउँ, त्यसपछिको 47 साल पछाडिको संसदीय शासन व्यवस्था, त्यसपछि 2063-64 सालको गणतन्त्रपछि, एक मिनट सर्टकटमा भन्छु, र 2075मा आइसकेपछि बालबालिका सम्बन्धी ऐन बनेको कानुनी सन्दर्भको कुरा हामीले लियौँ है।
सरले सर्टकटमा भनिदिनु यसलाई।
अब पञ्चायतकालमा तत्कालीन अधिराज कुमारहरूको, अधिराज कुमारीहरूको संरक्षकत्वमा बाल मन्दिर स्थापना भएको थियो। त्यही समयमा एसओएस बालगम हर्मन माइनर भन्ने एउटा समाजसेवीले विश्वव्यापी एसओएस है सेभ our sole भन्ने नामबाट एउटा विश्वव्यापी संस्था चलायो, जसको संस्था नेपालमा पञ्चायतकालमै करिब 10-12 वटा संस्था गठन भयो र त्यो कन्टिन्युटी छ र बाल मन्दिरको आफ्नो छ है। भनेपछि बाल कल्याणको लागि तत्कालीन व्यवस्थाले पनि प्राथमिकताका साथ राखेका थियो र त्यसको कन्टिन्युटी गर्दै आइरहँदाखेरि 2075 सालपछि 2075 सालको बालबालिका सम्बन्धी ऐनले चाहिँ यसलाई अझ परिष्कृत बनाएको छ क्या। त्यो ऐनलाई हेर्दाखेरि यस्तो केयर होम, यस्ता विभिन्न प्राइभेट बालगृहहरू सञ्चालन गर्ने अनुमति देखिँदैन त्यहाँ है। अब यो जुन रिसेन्ट घटनाको बारेमा तपाईँले सोध्नुभयो, यो जुन पछिल्लो मिडियामा जुन कुरा आयो र त्यो कुरा त्यो बालगृह सञ्चालिकाले आफ्नो गल्ती स्वीकार गरिसकेको अवस्थालाई म हृदयङ्गम गरेर त्यसलाई प्राइमा फेसी रूपमा राखेर म के भन्छु भन्दाखेरि समाज सेवाको नाममा असहाय बालबालिका वृद्धको संरक्षणको नाममा यहाँ ठगी भइराखेको छ, मान्छेलाई कमाउने ठगी भइराखेको छ। यो रोकिनुपर्छ।
तर
एक मिनट, एक मिनट, तपाईँलाई पछिल्लो घटनालाई म के परिदृश्य, के भोल्युम देखाउन सक्छु, त्यसको पछाडिको कहानी के देखाउन सक्छु भन्दाखेरि पछिल्लो एउटा त्यो अस्तिको साउन 11, 12, 13 गतेको घटना हो। 3-4 दिनमा 6 लाख रुपियाँ उठेको देखियो। यो केस भण्डाफोर नभएको भएदेखि कम्तीमा 25 लाखदेखि माथि पैसा उठ्थ्यो हो। भनेपछि परापूर्व त्योभन्दा अगाडिदेखि पाल्दै आएका बालबालिकाको नाममा के कति उठाइयो।
उहाँको मानसिकता कस्तो देखिन्छ? तपाईँले एउटा अनुसन्धान अधिकृतको हिसाबले हेर्दाखेरि उहाँको मानसिकता कमाउने मानसिकता देखिन्छ कि उहाँले चाहिँ ती बच्चाको लागि, ती आमाको लागि चाहिँ एउटा चाहिँ भोलिको दिनमा चाहिँ समाजबाट चाहिँ एउटा समाजले थाहा नपाओस् भन्ने हिसाबले चाहिँ गरेको देखिन्छ? तपाईँले कसरी बुझ्नु भएको छ यसलाई?
पछिल्लो घटनाक्रम जुन चाहिँ भाग्य नेउपाने लगायतका पत्रकारहरू गइसकेपछिको अन्तर्वार्ता हेरेको छु मैले, त्यो हिसाब किताबमा त्यहाँ अभिव्यक्त कुराहरू हेर्दाखेरि एउटा ठगी नियत, कमाउने नियत र समाजसेवाको नाममा लुट मचाउने उद्देश्य चाहिँ के अरे भेस्टेड देखिन्छ। म यसलाई एउटा कुरा देखाउँ। 2072 सालमा हाम्रोमा महाभूकम्प गयो। महाभूकम्प गइसकेपछि भूकम्प पीडितहरूको सहयोगको नाममा धेरैले यहाँ घर किने, प्राडो जिप किने है, नाम नलिउँ, यहाँ हिरोइनहरूको नाम आएछ। र म 2015मा भुइँचालो गएको हो, म 2016 र 17मा अमेरिकाको भ्रमण गरेको छु। मैले 12-13वटा स्टेट घुमेको छु। त्यहाँ 12-13वटा स्टेटमा नेपालीहरूको होटलमा नेपालको भूकम्प पीडितहरूको लागि सहयोग भनेर एउटा बक्सा राखिएको छ र त्यो हप्ता दिनमा त्यो बक्सा भरिन्थ्यो अनि साउजीले ड्याङ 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 गरेर चट्ट चाहिँसँगले राख्थ्यो। अब त्यो सहयोग नेपाललाई आइपुग्यो आइपुगेन, भूकम्प पीडितलाई आइपुग्यो आइपुगेन, होइन? यसरी पटक पटक नेपालमा आइपर्ने आपद विपदमा पनि यहाँ कमाउने भाँडो बनाइएको छ है। र समाजसेवाको नाममा पटक पटक तपाईँको यो पछिल्लो केयर के के भनेको छ, यो
केयर बालगृह।
केयर बालगृहको केस मात्र होइन, पटक पटक प्रहरीले रेस्क्यु गरेको छ, पटक पटक त्यहाँका नानीहरूलाई शोषण गरिएको छ, पटक पटक त्यो नानीहरूको नाममा आर्थिक सहयोग कलेक्सन गरिएको छ र कुनै पनि त्यो संस्थाको लेखा परीक्षण भएको छैन, होइन?
त्यसो भने
स्थानीय प्रशासनको प्रमुख चाहिँ प्रमुख जिल्ला अधिकारी लगायतका अहिलेको ऐन बमोजिम बाल संरक्षण अधिकारी लगायतकाले भोलिको दिनमा हेर्ला अथवा विगतका कुराहरू कोट्याउनु पर्ला। म अरू भन्दिनँ, म त्यो सञ्चालिकालाई म बिना आधार म आरोप लगाउँदिनँ। पछिल्लो घटनामा चाहिँ म आरोप लगाउँछु कि यो चाहिँ सरासर कमाउने धन्दाको नियतले रचिएको रचना हो र 4-5 दिनमा लिखित नै 6 लाखभन्दा माथि पैसा उठाइएको छ, अलिखित कति छ यो भन्दाफर नभएको भएदेखि 25 लाखभन्दा बेसी माथि पैसा उठ्थ्यो र यो चाहिँ सरासर
प्रहरीले त त्यो केसमा त प्रहरीले त उहाँलाई अनुसन्धान त प्रहरीले गरिरहेको छ, तर उहाँलाई चाहिँ हिरासतमा राख्ने जस्ता कार्य त गरिएन नि।
गरिएन। अब त्यो कुरामा अहिले म हिजो मात्र म सुसूचित गरे भएको हो।
त्यो भएको हिसाबले उहाँको इन्टेन्सन
जब त्यो युट्युबहरू हेरिसकेपछि म निरन्तर न्युज वाच गरिरहँदा एबी न्युज टेलिभिजनबाट मैले हेरेँ कि त्यो फलाना केयर बाल गृहबाट का 15 जना मध्ये 12 जना नानीहरूलाई रेस्क्यु गरियो, 11 जना सम्बन्धित नानीहरूले लगियो भनेपछि समथिङ दियर।
11 जना।
अब त्यो त प्रहरीले अनुसन्धान गरिन्छ। अल्टिमेटली बालबालिकामाथि भएका शोषणका कुराहरूमा स्थानीय प्रशासन, प्रहरी प्रशासन र ऐन बमोजिम बाल कल्याण अधिकारी, बाल संरक्षण अधिकारीलाई सूचना दिनुपर्छ, जानकारी दिनुपर्छ। अहिलेको ऐनले केन्द्रीय सरकारले, सङ्घीय सरकारले समाज कल्याण तथा वरिष्ठ नागरिक मन्त्रीको अध्यक्षतामा एउटा बालबालिका संरक्षण राष्ट्रिय संरक्षण परिषद, प्रदेश सरकारको मा बालबालिका सम्बन्धी हेर्ने, समाज कल्याण सम्बन्धी हेर्ने मन्त्रीको अध्यक्षतामा र स्थानीय निकायमा नगरपालिका वा गाउँपालिका उपाध्यक्षको नेतृत्वमा अध्यक्षतामा बाल कल्याण गृह स्थापना गर्ने कानुनी व्यवस्था छ। यसमा निजी तौरले यो ऐन बमोजिम निजी बालगृह खडा गर्ने कानुनी व्यवस्था छैन। त्यसले गर्दाखेरि यो केयर जुन छ अहिले विवादास्पद, त्यो कुन ऐन अन्तर्गत अथवा त्योभन्दा अगाडिको स्थानीय प्रशासनमा दर्ता, अब सङ्घ संस्था दर्ता अन्तर्गत पनि बालबालिकाको कल्याणको लागि, वृद्ध नागरिकहरूको लागि, असहायको लागि, होइन, बालबालिकाको लागि संरक्षणको लागि संस्था खोल्न पाइन्छ। सायद त्यो संस्था त्यो अन्तर्गत गठन भएको होला। त्यसको वार्षिक अडिट, वार्षिक नवीकरणको सवालमा त्यो सङ्घ संस्थाको नियमनकारी अधिकारी जिल्ला प्रशासन कार्यालयको सिडिओ साहब, प्रमुख जिल्ला अधिकारीले हेर्नुपर्छ, होइन, कति सहयोग आयो, कसरी खर्च भयो, होइन, ती कुराहरू अपडेट हुनुपर्छ। त्यसैले त्यो सङ्घ संस्था अन्तर्गत गठन भएको होला, तर पछिल्लो बालबालिका सम्बन्धी ऐन 2075 बमोजिम त्यो यस अन्तर्गत आउँदैन।
त्यसो भने प्रहरीले लान मिल्छ त्यसरी बिना सूचना नै लान मिल्छ?
अब बकाइदा तपाईँले होइन, बिना सूचना भन्दाखेरि पनि कम्प्लेन परे होला नि त, प्रहरीले त त्यसै रेस्क्यु गर्दैन क्या। अब त प्रहरीले पहिलो कुरा प्रहरीले त्यहाँ शोषण छ भन्ने खबर पायो भने प्रहरीले आफै इन्फर्मेन्ट हो क्या, प्रहरीले आफैले समाचार सङ्कलन गरिराखेका हुन्छ, अपराधको सङ्कलन गरिराखेका हुन्छ, सामाजिक विकृतिको सङ्कलन गरिराखेका हुन्छ, विभिन्न गतिविधिका खबर सङ्कलन गरिराखेका हुन्छ।
बिना कम्प्लेन लान मिल्दैन प्रहरीले,
त्यस क्रममा प्रहरीले त्यो सूचना पायो भने त्यो सूचनाको आधारमा उसले हस्तक्षेप गर्न सक्छ।
बिना जानकारी पनि हस्तक्षेप गर्न मिल्छ त्यो अर्थमा।
बिना जानकारी भन्नाले तपाईँले भन्न खोज्नु भएको के हो मैले बुझिनँ, तर प्रहरीका कसैले सूचना दियो या त प्रहरीले आफैले सूचना थाहा पायो र त्यहाँ गलत कार्य भइराखेको छ भनेपछि त्यहाँ चाहिँ अपराधिक कार्य भइराखेको छ या त कुनै बालबालिकाको शोषण पनि अपराध हो है।
उहाँलाई चाहिँ उहाँ
त्यहाँ बकाइदा बालबालिका विरुद्धको शोषण अपराध भनेर कानुनले व्यवस्था गरेको छ। अब छोटो टाइममा तपाईँहरूले खबर गर्नुभयो, एक दिन अगाडि गर्नुभएको भए मैले कानुनका डिटेल च्याप्टरहरू म भनिदिन्थेँ, होइन, इभन यो विषयमा सर्वोच्च अदालतले केही बोलेको छ कि त्यो कुरा नि भनिदिन्थेँ। अब 10-15 मिनट अगाडि खबर गर्नुभयो भनेपछि मैले जानेको टेन्टेटिभ खबर यही हो भने
त्यसो भने सर अलिकता रोक्न चाहन्छु, बच्चाहरूलाई चाहिँ बलजबस्ती चाहिँ त्यहाँ अब चिच्चाहाटको अवस्थाबाट नै लगिएको, अलिकता अपहरण शैलीमा लगियो भन्ने खालको उहाँहरूले चाहिँ गुनासो गर्नुभएको छ, त्योमा चाहिँ के हुन्छ?
होइन, प्रहरीले अपहरण शैलीमा लग्यो भनेर भन्न मिल्दैन। त्यो राज्यको निकाय हो। अपराध संरक्षण कानुनको नियम के अरे कानुन ल इन्फोर्समेन्ट एजेन्सी हो, कानुन लागू गर्ने इन्फोर्समेन्ट एजेन्सी हो, अपराध रोक्ने एजेन्सी हो। सबैभन्दा पहिले त प्रहरी नै परिचालित हुन्छ भने प्रहरीले अपराध के भन्छ अपहरणको शैलीमा बालगृहबाट बच्चाहरू लग्यो भनेर त्यो भन्नु चाहिँ त्यो तपाईँ सञ्चारकर्मीहरूलाई विनम्र म अनुरोध गर्छु, यसरी भन्न मिल्दैन।
मिल्दैन।
त्यहाँ केही उनीहरूको भनाइ त्यो आरोप हो है, त्यो आरोप हो।
उहाँहरूको भनाइ उद्धृत गर्दै भनिरहेको छौँ हामीले।
त्यो त पछिल्लो भाग्य नेउपाने भाइ गएर जुन कुरा गरे, त्यो सञ्चालिकाले जुन स्वीकार गरे, त्यसको भोलिपल्टदेखि उसले महिला परिचालन गरे या त महिलाहरू स्वत स्फूर्त राखेर त्यो एउटा समाजसेवी एउटा सञ्चार संवाहक भाग्य नेउपानेमाथि जुन अलिकति ओभर, अलिकति बेसी नै जुन आक्षेपहरू लगाइराखेको छ, त्यो
भाग्यमाथि चाहिँ लगाइया हो।
माथि लगाइराख्यो, मैले सुनिरहेको छु।
अहिले को चाहिँ चपेटामा पर्नु भएको छ त्यसो भने तपाईँले देखे अनुसार चाहिँ को चाहिँ भाग्य नेउपाने चपेटामा पर्नु भएको हो कि सञ्चालिका दिदी चपेटामा पर्नु भएको हो कि जो त्यहाँनिर सहयोग गर्ने व्यक्तिहरू चाहिँ चपेटामा पर्नु भएको हो, के देख्नुहुन्छ?
हजुर, सहयोग गर्ने मान्छेहरू चपेटामा नम्बर 1 परिहाले। नम्बर 2 भाग्य नेउपाने त चपेटामा यस अर्थमा कि उसले गएर समाचार सम्प्रेषण गर्यो, एक हातले सहयोग दियो अनि समाचारलाई प्रधान बनायो। त्यसमाथि भोलिपल्ट यो गलत भएको कुरा बुझिसकेपछि, गलत कुरालाई भण्डाफोर गरिसकेपछि आफूले दिएको 10,000 फिर्ता लिँदै यो गलत कार्यलाई भण्डाफोर गर्दाखेरि भाग्य नेउपानेमाथि जुन अलाप सलाप जुन आरोप लगाइरहेको छ त्यसमा भाग्य नेउपाने पनि पीडित छ। र महिला जो सञ्चालिका छ, यो पछिल्लो घटनाको कुरामा मात्र बोल्छु म, त्योभन्दा अगाडिको उहाँको समाज सेवाप्रति मेरो कुनै प्रश्न चिन्ह छैन र अहिलेलाई म उहाँलाई तत्काल सम्मान पनि दिन सक्दिनँ। किन दिन सक्दिनँ प्रश्न कि छोटोमा किन गर्दिनँ भने आज आफ्नै सन्तानहरूलाई नपाल्ने बाबुआमा, आफ्नै बाबुआमालाई नपाल्ने छोराछोरी भइराखेको बेला दुनियाँका छोराछोरी ल्याएर पाल्ने महान समाजसेवी त त्यसै बिना कारण समाजसेवी गरिराखेको मान्नुहुन्छ तपाईँले?
छोटोमा भनिदिनुहोस् न तपाईँले, दायाँ बायाँ नघुमाउनु।
हर
जे भए पनि उहाँहरूले आश्रय त दिइरहनु भएको छ नि,
आश्रय दिनुभयो त्यो राम्रो कुरा हो, त्यो आश्रय सँगसँगै किन गर्नुभयो त भन्ने कुरा त बुझ्नुभयो नि।
उहाँले त भन्नुभएको छ त।
अब कुरा म फ्लोटिङ आइल्यान्ड भन्छु, एउटा शब्द फ्लोटिङ आइल्यान्ड भनेको, फ्लोटिङ आइल्यान्ड भन्ने बुझ्नुहुन्छ? त्यो ग्लासगो मास्तिर मास्तिर आइसल्यान्डतिरबाट हिउँ ठुल्ठुलो जम्छ र अहिले ग्लोबल वार्मिङको कारणले हिउँ पग्लिएर झर्छ अनि ठुल्ठुलो हिउँका पिसहरू समुद्रमा बग्छ क्या। माथि हेर्दाखेरि सानो टुप्पो हुन्छ तर तल चाहिँ एउटा झन्डै टापु जत्रो हिउँको टुक्का हुन्छ। र यो पछिल्लो घटना भनेको, त्यो पछिल्लो घटना भनेको फ्लोटिङ आइल्यान्ड हो, माथि देखिएको टुप्पी मात्रै हो। त्यसको ठुलो कहानी के हो भन्दाखेरि त्यो 15 जना नानीहरू कहिलेदेखि आए, कहिलेदेखि उसले समाजसेवा गर्न थाले र त्यो समाजसेवा गर्दाखेरि उहाँले कहाँ कहाँबाट कसरी आय स्रोत जुटाए, अर्थात् उहाँले आफैले आफ्नै पैतृक सम्पत्तिबाट, आफ्नो स्वआर्जनको सम्पत्तिबाट खर्च गरेको हो भने पनि ब्ल्याक एन्ड व्हाइटमा उहाँले देखाउनु पर्छ र उहाँ सम्मानित हुनुहुन्छ।
4 वर्ष भयो भन्नुभएको छ। त्यो बालगृहमा चाहिँ बच्चाहरू लगिसकेपछि उहाँको सञ्चालिका चाहिँ एकदमै रातभरि सुत्न नसक्ने अवस्था भएको भनेर उहाँले जानकारी गराउनु भएको छ। त्यो सँगै चाहिँ अब बच्चा चाहिँ फिर्ता चाहिँ हामीले पाउनुपर्छ, जसरी पनि तपाईँहरूले फिर्ता ल्याइदिनुपर्छ भनेर हामीलाई पनि हारगुहार गर्नुभएको थियो। अब त्यस्तो केसमा चाहिँ अब तपाईँ एउटा अधिवक्ता पनि भएको हिसाबले अब के हुन्छ, बच्चाहरू फिर्ता हुन्छ वा उहाँको चाहिँ जुन संस्था बालगृह छ त्यो खारेज हुन्छ वा हुँदैन, के हुन्छ अबको दिनमा, त्यो क्लियर पारिदिनु हामीलाई।
अब पछिल्लो घटनाको क्रममा सरकारले कसरी एक्सन लिन्छ, मिडिया मार्फतबाट उहाँको नाटक पर्दाफास भइसकेका छ। उहाँले अगाडिको 15 जना नानीहरूलाई कसरी पालन पोषण गर्नुभएको थियो, उहाँको ब्ल्याक एन्ड व्हाइट, उहाँको रिटर्न, उहाँको महान कार्य या त आर्थिक लाभको कुरा छ, ट्रान्सपरेन्सी भन्छ क्या, ट्रान्सपरेन्सीको सिद्धान्त भाइहरूले नै बुझाइराखौँ। If there is a no transparency there are a huge corruption, धेरै करप्सन हुन्छ।
पारदर्शी
Where there is a transparency there are less corruption भन्छ क्या। र ठुल्ठुलो सेहेङसा सिधा त्यसपछि
सर, सिधा रूपमा चाहिँ हामीलाई स्पष्ट बुझ्ने गरी जनतालाई भनिदिनु होला, अब के हुन्छ, संस्था खारेज हुन्छ अबको दिनमा?
उहाँको गलत देखियो भने संस्था खारेज हुन्छ। उहाँको गलत त उहाँले त सफाइको मौका त पाउनुहुन्छ, सफाइको मौका पाउनुहुन्छ।
मौका पाउनुहुन्छ
उहाँले जुन रूपले प्रहरीहरूले चाहिँ जुन रूपले नानीहरूलाई लग्यो फिर्ता पाउनुपर्छ। अपहरण शैलीमा भन्नुभयो, त्यो भनाइ शैली मिलेन। त्यो त प्रहरी भनेको त राष्ट्रको सुरक्षाकर्मी हो नि, राष्ट्रको अङ्ग हो नि।
राष्ट्रको सुरक्षाकर्मी।
भनेपछि त गलत उसले गलत गर्दैन भन्ने पहिलो कुरा हामीले एजुम्सन गरौँ। हुन त प्रहरी, सेना, प्रशासन, हिजोका मन्त्री पदाधिकारीहरूले गलत नगरेका होइनन्।
यहाँ सुनिता अनिता जस्ता व्यक्तिको हत्या भयो हिजोको दिनमा।
हामी टु the point यही विषयमा चाहिँ हामी चाहिँ विशेष कुराकानी गर्छौँ।
गर्दाखेरि उहाँको दोषी ठहरियो। प्रशासनले मुद्दा चलाउने अधिकारीले कुन अभियोगमा कसरी मुद्दा चलाउँछ, के अभियोगमा र के इन्फर्मेसनमा नानीहरूलाई रेस्क्यु गर्यो र आज रेस्क्यु गर्ने भोलि उसैलाई बुझाउनु भन्ने कुरा सवालै छैन। समथिङ गिल्टी,
सम्भावना कति छ बच्चाहरू फिर्ता आउने?
बच्चाहरू सम्बन्धित परिवारलाई जान्छ, उनीहरूको परिवार सम्बन्धित परिवार छैन भने राज्यले पाल्छ।
सम्बन्धित परिवारै छैन नि उहाँको त,
राज्यको अघि भनिहाले बालबालिका सम्बन्धी ऐनमा बालबालिका सम्बन्धी राज्य परिषद छ, कल्याण परिषद छ, समाज कल्याण मन्त्रीको, प्रदेश सरकारमा पनि त्यही हो, स्थानीय सरकारमा उपाध्यक्षको। त्यसमा तिनवटा लेभलमा तिनवटा सरकारले बाल कल्याण गृह बालको व्यवस्था छ कानुन बमोजिम। ती नानीहरू त्यो कुन लेभलमा, स्थानीय लेभलमा हुन्छ, प्रदेश लेभलमा हुन्छ या सङ्घीय सरकारको लेभलमा त्यो बाल के अरे गृहमा जान्छन् ती नानीहरू। तर उहाँले पाउनुहुन्न। किन पाउनुहुन्न?
उहाँले पाउने चान्सेस चाहिँ कम छ।
किन पाउनुहुन्न भन्दाखेरि कुनै पनि अलग गलत क्रियाकलापको इन्फर्मेसन पाएको कारणले प्रहरीले त्यहाँबाट नानीहरूलाई रेस्क्यु गरेको भनेर बुझ्नुहोस्, अपहरण गरेको भनेर नबुझ्नुहोस्, ती नानीहरूलाई रेस्क्यु गरेको भनेर बुझ्नुहोस्। त्यसमा छानबिन भइसकेपछि उहाँ त्यो संस्था निर्दोष भए तापनि सायद उहाँले नानीहरू पाउनुहुन्न। उहाँले चन्दा उठाएर अरूसँग पैसा नाटक गरेर ती नानीहरूलाई पाल्ने हो भने त्यो नाटक उहाँले गरिरहनु परेन। र उहाँले आफ्नो पैतृक सम्पत्तिबाट, उहाँको आफ्नो महिलाको पैसाबाट के भन्छ त्यहाँ, नारीको चाहिँ आफ्नो महिलाको आफ्नो सम्पत्ति हुन्छ नि,
के भयो?
पेवा दाइजो आदि इत्यादि होइन, महिलाको आफ्नो सम्पत्ति छ होइन, पतिबाट पाएको हुन्छ, पुर्खा के अरे आफ्नो अंशबाट पाएको हुन्छ, दान दातव्यबाट पाएको हुन्छ, त्यहाँबाट उहाँले सञ्चालन गर्नुभएको छ भने पनि उनी धन्यवादका पात्र छन्। तर अब त्यो गर्न जरुरी छैन उहाँले। र जुन जुन उहाँको निन्द्रा नलाग्ने, जब प्रश्न गर्नुभयो नि, निन्द्रा किन नलाग्ने त?
त्यसो भने
उहाँले गल्ती, उहाँले
उहाँले त सिसी क्यामेरामा चाहिँ सधैँ बच्चा चाहिँ मैले हेर्ने गर्थेँ, बच्चाहरू के गरिरहेछ, खाइरहेछ खाइरहेको छैन,
ठिक छ उहाँको भने होइन, म प्रश्न गर्छु, उहाँ निर्दोष हुनुहुन्छ भने उहाँले कुनै गल्ती गर्नु भएको छैन भने उहाँले चिन्ता नगर्नुहोस् अहिले नै। यो तपाईँको युट्युब हेर्ने बित्तिकै चिन्ता गर्न छोड्नुहोस्, निन्द्रा पनि बोलाउनुहोस्। तर त्यतिर पनि उहाँको निन्द्रा लाग्दैन, उहाँलाई चिन्ता लाग्छ भने उहाँ समथिङ रङ is there भन्ने कुरा बुझ्नुपर्छ।
उहाँमा नै रङ छ। त्यसो भने सर अन्त्यमा छौँ। विशेष गरी चाहिँ त्यो विषय भइसकेपछि पैसा फिर्ता गर्न धेरैजना जानुभयो, त्यससँगै केही युट्युबका पत्रकार साथीहरू पनि पैसा लिन जानुभयो। त्यो बेलामा चाहिँ बल जबस्ती हिसाबले चाहिँ त्यहाँ गएर चाहिँ लियो भन्ने खालको कुराहरू आइरहेका थिए। त्यस्तो अवस्थामा उहाँहरूमाथि चाहिँ एउटा
होइन
कानुनी रूपमा पनि उहाँहरू अगाडि बढ्न खोज्नु भएको रहेछ।
होइन, एउटा है,
उहाँहरूलाई त्यो अवस्थामा चाहिँ उहाँहरूलाई कानुन लाग्छ?
मैले देखेको युट्युबलाई आधार मानेर म के भनौँ भन्दाखेरि 5-6 जना पत्रकारहरूको आवाज छ, भाग्य नेउपाने र सञ्चालिका नजिक बसेका छन्, दिदी त्यो मेरो पैसा ल्याउनुहोस्, म अरू गरिब दुखीलाई म सहयोग दिन्छु, म दुखी भएँ भनेर पटक पटक भनेको छ भाग्य नेउपानेले। त्यसपछि त्यहाँ समथिङ रमिला समथिङ महिलाले दिएको कति 40-50 हजार बराबरको सामान, एउटा भाले, कुखुराको भाले लगायत 15,000 त्यहाँका देखिएको थिएन र सँगसँगै तुरुन्त त्यो पैसा पनि उनले फिर्ता गरेकी छिन्।
रेवती
र उहाँले कसलाई पैसा फिर्ता गरेका छन्? उहाँको घरमा त सिसिटिभी छ, सिसिटिभीमा रेकर्ड पनि त गर्नुभयो होला, उहाँको कार्यकर्ता पनि होला।
छ, कानुनी हिसाबले जाउँ न हामी, एउटा अधिवक्ताको हिसाबले
त्यो त कानुनी हिसाबले, त्यो त कानुन, उहाँलाई त पक्कै पनि लुटेन, उहाँलाई पक्कै पनि हातपात गरेनन् होला, उहाँको घरमा सिसिटिभी छ। र माग्न जाँदाखेरि पैसा खुरुक्क फिर्ता दिने, अनि पैसा फिर्ता लिएर गइसकेपछि जबरजस्ती गर्यो भन्ने कुरा त्यो गलत हो।
उहाँलाई चाहिँ बल जबरजस्ती गरियो।
उहाँले त मलाई जबरजस्ती पैसा फिर्ता माग्यो भने उहाँले प्रहरीलाई फोन गर्न सक्नुहुन्छ नि। 100 1 सहित 24 घन्टा प्रहरीहरू सक्रिय छन्, प्रहरीले तुरन्त बोलाउनु पर्यो।
त्यसो
उहाँको सिसिटिभीको फुटेज होला, तर पैसा माग्न आउने त्यो पनि फाल्टो पैसा होइन होला, उनीहरूले दिएको चन्दा चाहिँ फिर्ता गरे होला, त्यो पनि गलत प्रक्रियाको चन्दा, त्यो फिर्ता माग्यो, उसले खुरुक्क दिए। भोलिपल्टदेखि मलाई चाहिँ के जबरजस्ती माग्यो भन्नु पनि त्यो पनि आरोप हो। त्यसैले यी भनाइहरूबाट उनी नै गल्ती देखिन्छन्।
फिर्ता लिने व्यक्ति र नि युट्युब पत्रकारलाई त्यसो भने कानुन लाग्दैन यो अर्थमा?
केमा लगाउनुहुन्छ? तपाईँले उजुरी गर्नुपर्छ क्या। तपाईँले अपराध गर्नुभयो भनेर म भन्छु भने मैले यो यो कारणले यही फलाना गरेको हुनाले फलाना पत्रकारले यो अपराध गर्यो, मेरो हकमाथि यसरी हस्तक्षेप गर्यो र सजाय गरी पाऊँ भने उजुरी दिनु पर्यो र उहाँले त्यो उजुरी दिनुपर्छ। त्यो उजुरी दिँदाखेरि उजुरीकर्ता, प्रहरी, सरकारी वकिल, जिल्ला न्यायाधीशको आदेशमा त्यो इन्भेस्टिगेसन हुन्छ र इन्भेस्टिगेसन हुँदाखेरि त्यो प्रमाण पुग्छ भने मुद्दा चल्छ, कारबाही हुन्छ, होइन? कसैले कसैलाई हचुवाको भरमा आजको युगमा आरोप लगाउन सक्दैन।
त्यसो भने जुन सञ्चालिका हुनुहुन्छ नि, सञ्चालिकालाई चाहिँ त्यो विषयमा चाहिँ यदि दोषी ठहरियो भने के कानुनले कति वर्ष सजाय वा के हुन्छ खास?
र स्पेस त्यसमा अब बालबालिका सम्बन्धी कसुर के के गरेका छन् त्यो कानुनमा स्पष्ट लेखेको छ, धेरै छ। करिब करिब 40वटा बालबालिका विरुद्धको कसुर अपराधको चाहिँ क्याटेगोराइज गराएको छ। 50,000 रुपियाँ मात्र जरिमानादेखि लिएर 1.5 लाख रुपियाँ जरिमाना र 15 वर्षसम्म कैदको क्याटेगोरी छ त्यहाँ सक्ने।
त्यतिसम्म हुन सक्ने सम्भावना।
त्यहाँ करिब करिब 35-40वटा क्रियाकलापहरूबाट बाल बालिका सम्बन्धी कसुर अर्थात् अपराध हुन्छ। त्यो अन्तर्गत उहाँको अपराध छ भने त्यो ऐन अन्तर्गत नै अपराध हुन्छ,
सबै कुरा इन्टेन्सनले गर्यो होइन त्यहाँनिर।
इन्टेन्सन। र पछिल्लो घटनालाई भन्ने हो भने यो ठगी हो, ठगीमा मुद्दा चल्छ।
अन्त्यमा के भन्नुहुन्छ आम दर्शक तपाईँको?
आम दर्शकमा समाज सेवाको नाममा, उद्धारको नाममा नेपाली जनता, कमलो मनको नेपाली जनताको मन नठगिउन्, सही व्यक्तिको उद्धार पनि होस्। त्यसको लागि पहिलो क्रममा प्रहरी प्रशासनलाई सूचना दिने हो। त्यो नहुँदा नहुँदै नसक्दाखेरि समाजले डोनेसन दिने हो। यहाँ अहिले अभियन्ता धेरै छन्। हुनु त मैले यो कोरोनामा मैले पनि 5-7 परिवारलाई मैले पनि राहत जुटाइदिएँ। त्यो राहत जुटाइदिनु भने बहुत गाह्रो कुरा रहेछ है। त्यहाँदेखि मैले हात जोडेर बिन्ती बसेँ, अब मलाई खाना लाउनु छैन भनेर भनेको छ। अनि त्यहाँदेखि मैले राहत मागेँ, दुई परिवारलाई मेरै खल्तीबाट दिएँ, तर त्यो साध्य हुँदो रहेनछ। जबकि ठ्याक्कै हामीले उद्धारको कुरा गरिराखेका थियौँ, कोरोना सम्बन्धी त्यो चुलो निभिराखेको बेला हामीले सहयोग गरिराखेको थियो, अरूले नि सहयोग गरिराखेको बेला हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले क्यास नै 80 करोड बाँड्नु भएछ, उहाँले कोही भनाइअनुसार है। अनि हाम्रो छिमेकी राष्ट्र चीनले पहिलो लटमा पनि किट सामग्रीहरू दिए, त्यो ओम्नी ग्रुपसँग किनेको सामानमा मिसाएर त्यो लुकाए। त्यसपछि महामहिम सी जिनपिङले एउटा सिङ्गो ट्रेनमाथि सहयोग सामग्री राखेर झन्डा, चिनको झन्डा हल्लाएर पठाएको त्यो सहयोग राशि कहिले आइपुग्यो र कहाँ कहाँ खर्च भयो त्यो कुरा यही कुरा हो।
हामी त्यो विषयमा फेरि कुराकानी गर्छौँ।
एकातिर कोरोनाको महामारी देखाएर नेपाल सरकारले लुटेको लुटेकै छ, अर्कोतिर समाज सेवाको नाममा कोरोनाको चाहिँ बत्ती ननिप्ने नाममा कतिले लुडाइराखेका छ र यो बाल कल्याणको नाममा यसरी लुटिराखेका छ। यो लुटाइ बन्द गर्नु पर्यो, सबै कुरा ट्रान्सपरेन्ट हुनु पर्यो, पारदर्शी हुनु पर्यो। समाजसेवा गरून्, ती महान समाजसेवीहरूलाई फेरि म सलाम गर्छु, तर भेस्टेड इन्ट्रेस्ट, कमाउने इन्ट्रेस्ट गरेर नगरून्।
हस्, धन्यवाद यहाँ।
धन्यवाद।